अब घरको कामहरू एक झमट सकेँ, आएर खाना पकाउँछु। त्यहाँदेखि एकछिन पल्लो घर पर ज्योति माइलीतिर डुल्नु जानु पर्यो एकछिन। उइ के गर्दैछौ हौ? कताबाट आयो बिहानै फेरि? बस एकछिन आएको हौ, बसिदिउँ है, फिक्का चिया खाइदिउँ न। चिया ल ल खाने यो नखाऊ नखाएको। आजकल त के हो, सबै कुरो दुईपल्ट हुन्छ त हौ। लक्ष्मी पूजा पनि दुई दिन भन्छ, के हो? तलब चाहिँ एकपल्ट पाएको, दसैँ पनि त्यसमै, दिवाली पनि त्यसमै, अन्त कसरी घर चलाउनु? कतैभरि गाह्रो छ। लक्ष्मी पूजा दुईपल्ट दुईपल्ट त भन्दैछ त अन्त। हामी त तर आज मनाउने हौ, तिमीहरू चाहिँ कहिले मनाउने? जान्छु अब सुँगुरको मासु चिया पनि खाइहाल्यो, तिमीलाई पनि सुने सुँगुरको मासु आजै मनाउँछु कि, मनाउनु चाहिँ सुँगुरको मासु पकाउँछु, त्यहाँदेखि चाहिँ भट्टाभट काम गर्छु, सफा गर्छु, देउता थान जान्छु। आज मासु नपकाउनु, जे भने पूजाको दिन हो नि त, अरू बेला त खाइरहेको छ त, एक दिन त बार न। मासुहरू यस्तो सेन्तेरेमहरू किन नखानु आजको दिनमा? लक्ष्मी पूजा अब हुनु त आफ्नो देउता थान त सधैँ लक्ष्मी पूजै भएको सम्झिनुपर्छ। पैसा रुपियाँ मात्रै आउँछ भन्ने होइन नि, आउनुको लागि प्रार्थना गर्नु होइन नि। घरमा सुख समृद्धि शान्ति, दुःखमा रोग कष्ट नलागोस् भनेर, विश्वमा शान्तिको लहर छरोस् भनेर सबै सोच्नु पऱ्यो नि। आज एक दिन त बार न, भोलि खाँदा भइहाल्यो त। अब दुई दिन त छ भन्दैछ, कसैले आज मनाउँछ, कसैले भोलि मनाउँछ। आज यताकोहरूले आज मनाउँदैछ, आज मान्नु, बरु भोलि खानु, भोलि कति 5-6 बजीसम्म मात्रै छ भने चाहिँ त्यहाँदेखि उता खाँदा भइहाल्यो त अन्त। के भएको थियो, नखानु आजको दिनमा। लक्ष्मी पूजा चाहिँ कमसेकम भगवान्लाई प्रार्थना गर्नु। ल त त्यसो भए म पनि आज नै मनाउनु पऱ्यो। ल ल पकाउँदिनँ, अब पकाउँदिनँ। ल तिमीले लक्ष्मी पूजाको बारेमा भन्यौ, म बार्छु आज, पकाउँदिनँ, भोलि खान्छु त्यो सुँगुरको मासु। म एउटा कुरा चाहिँ नानीहरूलाई भन्नु पऱ्यो, घरमाथिको घरै माथिको घेरौला कति दिन्छ हेरौला भन्ने त्यो लाइन चाहिँ नभन् भन्नु पऱ्यो। जति दिन्छ त्यति थापेर आइज भन्नु पऱ्यो। ल गएको ल म, अब गएर म सब्जी नै पकाउँछु, आलु भुट्छु, गएको ल। तिमीले यो चाहिँ ठिक भने नानीहरूलाई, हाम्रो त अब ठुलोहरू भएको, त्यसो भन्नु जति दिन्छ त्यति थाप्नु भन्ने ल। अनि अन्तमा मेरो सम्पूर्ण भ्युवर्स, मेरो साथीभाइहरू सबैजनालाई, मेरो फलोवर्सहरूलाई दीपावलीको मङ्गलमय शुभकामना टक्राउँदैछु। सबैको दीपावली राम्रोसँगले बितोस् अनि सुस्वास्थ्यको कामना गर्दैछु। ह्याप्पी दीपावली।